हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई ह्याप्पी सन्डेको शुभकामना छ र सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई welcome अनि स्वागत छ यस हाम्रो आजको रिभ्यू भिडियोमा। र आज चाहिँ म स्पेसल्ली फेरि पनि रिभ्यू भिडियो बनाउनको लागि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा म जेबी सेनियाङ। र यस हाम्रो आजको रिभ्यू भिडियो भुन्टी सिरियलको 298 भागको रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको माझ र तपाईहरुको साथमा स्वीकार्नुहोस्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो हुनेछ, थोरै छोटो मिस्टेक भए पनि तपाईहरुको साथ र माझबाट म क्षमा चाहन्छु। र आउनुहोस् सबै साथीहरू यस हाम्रो रिभ्यू भिडियोमा अनि सुनेर साथ सपोर्ट दिनु होला है त। र आजको हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 298 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो भुन्टी सिरियललाई चाहिँ तपाईहरुले पनि भुन्टी सिरियलको मेन युट्युब च्यानल सुकमाया टिभीबाट चाहिँ प्रस्तुत हुनेछ, उहाँले अपलोड गर्नुहुनेछ। सुकमाया टिभीकोमा गएर तपाईहरुले पनि यस हाम्रो भुन्टी सिरियललाई चाहिँ साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले पनि छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको साथमा र तपाईहरुको माझमा। र आजको हाम्रो रिभ्यू भिडियो भन्ने हाम्रो भुन्टी र हाम्रो भुवन दुईजना मिलेर आफ्नो भुन्टीको पोइ र भुवनको भाइ भूपेन्द्रलाई हस्पिटलबाट डिस्चार्ज गरिसकेपछि दुईजनै मिलेर आफ्नो घरतिर लगेका छन्। र भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिनको लागि पहिले नै केही कदम चलिसकेको हुनाले र फेरि पनि आफ्नो भूपेन्द्रका गर्लफ्रेन्ड, नयाँ गर्लफ्रेन्डसँग बिहे गर्नुका लागि केही अगाडि बढ्नुका लागि उहाँले गरेको अवस्थामा र त्यही अवस्थामा धोकेबाज भएर धोका भएर चाहिँ हाम्रो भूपेन्द्र एक आपस अकस्मात ससुराहरू मिलेर कुटपिट गरिसकेपछि नालीतिर बेहोस तरिकाले लडिरहेको अवस्थामा टोकले र पूर्णिमा र आफ्नो भुन्टी भूपेन्द्रका श्रीमती भुन्टी मिलेर हस्पिटलमा जोइन गरेका थिए केही समय पहिले। र आज स्पेसल्ली हाम्रो भुन्टी र हाम्रो भुवन दुईजना मिलेर भूपेन्द्रलाई हस्पिटलबाट डिस्चार्ज गरिसकेपछि आफ्नो भुवनले आफ्नो घरतिर लगेका थिए र साथमा आफ्नो भुन्टी भूपेन्द्रको श्रीमती पनि साथसाथमै गएकी छिन्। किनकि भुन्टीले भन्थिन् मेरो श्रीमान जबसम्म निको हुँदैन तबसम्म म साथ सपोर्ट गर्नेछु भन्दै यसरी नै हाम्रो भुन्टीले भनेका थिइन्। तर आफ्नो पोइबुढा भूपेन्द्र र आफ्नो जेठाजु भुवनसँगै मिलेर भूपेन्द्रलाई घरमा लखर लखर लगिराखेका थिए। त्यसै बेला आफ्नो भुन्टीका जेठानीले भनेका थिए र भुन्टीका जेठानीका श्रेयाका बुढाले भनिरहेका थिए किन भूपेन्द्र भाइले घरमा ल्याएको भन्दै भनिरहेका थिए। त्यसै बेला भूपेन्द्रको दाइले भनेका थिए म यतिकै ल्याएको होइन, केही समय उपचारको लागि ल्याएको भन्दै आफ्नो श्रीमतीले मनाएका थिए। र भुन्टी भन्छन् कि जबसम्म मेरो श्रीमानको होस आउँदैन तबसम्म म सपोर्ट गर्ने नै छु, साथ सपोर्ट गर्ने छु, पहिले जे भयो भयो, अहिलेलाई म मेरो पूर्व श्रीमानलाई जसरी पनि म सपोर्ट गर्नेछु भन्ने भनेका छन्। र भुवनले पनि भनेका थिए आफ्नो भुन्टी बुहारीलाई र अब भूपेन्द्र अलिकति हिँड्न डुल्न नसक्ने अवस्थामा छ, केही काम गर्ने मान्छे राख्नुपर्छ कि भन्ने कुरो भनेपछि यस हाम्रो भुन्टीले भनेका थिए म आफै गर्छु दाइ, किनकि मेरो श्रीमान जबसम्म होस आउँदैन तबसम्म म साथ सपोर्ट गरिराख्ने नै छु भन्दै हाम्रो भुन्टीले आफ्नो भुवन जेठाजुलाई भनेका थिए। र अर्कोतर्फ भूमिकाको बिहेको बारेमा एकदमै चिन्ताजनक भूमिकाले लिइरहेका थिए र अस्ट्रेलिया जाने केटो र अस्ट्रेलियाबाट फर्केका केटोसँग बिहे गर्नु लागि एकदम हतार भएका देखिन्छ। र त्यसमा केही पैसाको समस्या भएपछि बालकुमारीले आफ्नो छोराहरूसँग प्रस्ताव राखेका थिए र आफ्नो छोराहरूले पनि प्रस्ताव स्वीकार नगरिदिएपछि गाउँतिर लागे लखर लखर र गाउँतिर लागिसकेपछि आफ्नो बुढालाई पोइ बुढालाई प्रस्ताव राखेका थिए र त्यसै प्रस्ताव आफ्नो पोइ बुढाले पनि स्वीकार नगरेपछि फेरि पनि एकदमै दुखी थिइन् बालकुमारी। र बालकुमारी चाहन्थिन् कि आफ्नो भूमिका छोरीको अस्ट्रेलिया जाने केटोसँग धुमधाम बिहे गराउनुको लागि उहाँ एकदमै कसिराखेकी थिइन्। तर अचानक के भयो, हाम्रो भुन्टीका भूपेन्द्रका एक्सिडेन्ट दुर्घटना भएपछि एकदमै खर्चको बढेको हुनाले केही समयसम्म भूमिकाका बिहे सार्नुपर्नेसम्म पनि हाम्रो भुवन भूमिकाका दाइ भुवनले भनेका छन्। अब के हुन्छ यो हाम्रो भूमिकाको बिहे अब चाँडै नै हुनेछ या छैन, सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। र यस हाम्रो भूमिकाको बुवाले पनि आफ्नो भूपेन्द्र छोराले भेट्नुको लागि सहर जाने वातावरण मिलाइरहेका छन्। र त्यसै बेला हाम्रो बालकुमारीले भन्छन् कि आफ्नो बुढालाई छोराहरूबाट पनि साथ सपोर्ट आएन, बुढा अब हामी चाहिँ एउटा छोटो सानो टुक्रा जग्गा बेचेर भए पनि आफ्नो छोरी भूमिकाको चाहिँ धमाधम बिहे गर्नुपर्छ भन्दै बताएका छन्। र त्यसैले यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, यो आजको रिभ्यू भिडियो के कस्तो लाग्छ तपाईँहरू सम्पूर्णलाई हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। र आउनुहोस् फेरि पनि हामी रिभ्यू भिडियो जतिखेर लिएर आउनेछौँ तपाईँहरूको साथ र तपाईँहरूको माझमा, र जतिखेर तपाईँहरूको साथ सपोर्टको आवश्यकता हुन्छ हामीलाई भन्दै यस हाम्रो रिभ्यू भिडियोमा जति पनि साथीहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मिठो माया पनि भन्न चाहन्छु। र आजको रिभ्यू भिडियोमा भूपेन्द्र डिस्चार्ज भएपछि हाम्रो घर फर्किएको अवस्था देखिन्छ र फर्किने क्रममा भूपेन्द्रका दाई भुवन र हाम्रो भुन्टी दुईजना मिलेर स्ट्रेचर होइन व्हिल चेयरमा हालेर लखर लखर घरतिर लगेका छन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। फाइनल्ली हाम्रो भूपेन्द्र हस्पिटलबाट घर फर्केका छन् र अब फेरि अर्को रिभ्यू भिडियोमा के कस्तो अवस्था हुनुहुन्छ तपाईँहरू सम्पूर्णले म यो कन्टिन्यू रिभ्यू भिडियो दिने नै छु, हेर्दै गर्नुहोला। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले साथ सपोर्ट गर्दै हुनुहुन्छ, साथ सपोर्ट गर्नलाई धेरै धेरै धन्यवाद अनि लभ you all उडी उडी चुपा सबैजनालाई। र जति पनि हाम्रो यस रिभ्यू भिडियोमा साथ सपोर्ट र धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ तपाईँलाई mostly thank you so much भन्न चाहन्छु। र जति पनि पुरानो भ्युवर्सहरूलाई पनि धन्यवाद र नयाँ भ्युवर्सहरूको लागि पनि लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है। ताको मैले अपलोड गरेको जति पनि हाम्रो रिभ्यू भिडियोहरू हुन्छ तपाईँहरूको साथमा र तपाईँहरूको माझमा भएको मोबाइल सेट, डेस्कटप, ल्यापटप, कम्प्युटरमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र नोटिफिकेसनका साथसाथै सबै साथीहरूले हेर्नु पनि सक्नुहुनेछ है त। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई फेरि पनि सेवा र नमस्ते गर्न चाहन्छु। लासो फेफुला झोरले दर्शन नमस्ते छेजलो एकमुष्टमा सबैजनालाई यो पारामा अनि मोस्टली welcome स्वागत छ। आउनुहोस् साथीहरू सबैजनालाई तपाईँहरूलाई mostly welcome, thank you so much everyone सबैजनालाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र भिडियोबाट बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई मेरो माया अनि मिठो सम्झना छ अनि यो पारामा वाक पारामा यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। र जति पनि मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब र अझै पनि तपाईँहरूको साथ सपोर्टको आवश्यकता जरुरी छ, साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। र अर्को नयाँ मित्रहरू हुनुहुन्छ, नयाँ मित्रहरूलाई पनि सबैजना मित्रहरूलाई लाइक सेयर सब्सक्राइब अनि नजिकैमा भएको क्लिक गर्नु होला, बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, किनकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको साथ र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो सबैजनालाई यो एन्ड वाक वाक पारामा आजको यस हाम्रो रिभ्यू भिडियो र हाम्रो युट्युब च्यानलमा आउने गरेको भिडियोहरू तपाईँहरूले माया गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। र हामी सबै सधैँ नै अपेक्षा राख्नेछौँ तपाईँहरूले यसरी नै साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशाका साथ अहिले चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्ण मित्रहरूले फेरि पनि सेवारो झोले लासो नमस्ते भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु।
बाई बाई एभ्रिवान, सबैजनालाई बाई बाई, सी you अर्को भिडियोमा। Thank you so much, thank you, bye.